Hello, namaste, welcome back to my another vlog. How all of you are doing? म पनि अलिक ठिकै छु आज चाहिँ। र अब चाहिँ हामी चेकआउट गर्दैछौँ माउन्टेन ग्लोरीबाट। हामी निस्किँदैछौँ त्यही भएर आउँदा पनि धेरै ढिलो भएको थियो, त्यही भएर अलिकति लेटै चेकआउट गर्दै आज 2 बजिसक्यो टाइम चाहिँ। अब हामी चेकआउट गर्दैछौँ। चेकआउट गर्ने टाइम त चाँडै नै हो, 12:30 बजे थियो, तर हामी खेल्दा खेल्दा व्यस्त थियौँ अघि। पुलहरू के गरेर थियो, पुल र त्यो टेबल टेनिस खेल्दै थियौँ अघि त्यहाँ। म यसपछि भिडियो हालिदिन्छु है त। सो अब हामी कहाँ निस्किन्छौँ हेरौँ, मलाई नि एक्ज्याक्टली थाहा छैन कहाँ जाँदैछौँ, तर हामी निस्किँदैछौँ यताबाट। अब हेरौँ है त कहाँ पुग्छ यो। आजको भ्लग स्टार्ट गरेँ मैले र अब यसपछि चाहिँ म यो माउन्टेन ग्लोरीको क्लिप्सहरू हालिदिन्छु है त। यहाँ खिचेको कस्तो कस्तो थियो, के के थियो, यहाँको इन्भाइरोमेन्ट कस्तो छ, सबै हालिदिन्छु है त। अघि मैले खिचेको थिएँ फोनबाट त्यो क्लिप्सहरू।
We gaan lopen.
So we have checked out. अब चाहिँ निस्किँदैछौँ हामी। यहाँ यस्तो जङ्गल छ, यस्तो राम्रो, त्यही भएर पुरा सुनसान छ। हामीहरू अब निस्कियौँ यताबाट। हिजो आउँदा आउँदा चाहिँ राति भएको थियो, एकदम ढिलो भएको थियो, एकदम अँध्यारो भइसकेको थियो, त्यही भएर मैले खिचिनँ। अब यता भित्र छ, यो लास्टै भित्र छ। अब हामी कहाँ जान्छौँ भेटौँला अगाडि। गाडीमा चार्ज सकियो, त्यही भएर अब चार्ज गर्ने। र अहिले हामी यता लेखनाथ आइसक्यौँ। अब बेगनास तालतिर जाने प्लान छ हाम्रो चाहिँ। बेगनास तालतिर नै आज बस्ने भनेर सोचेको छौँ। अब हेरौँ के हुन्छ है। प्लान एकदम फिक्स रिजिड छैन, चेन्ज हुनसक्छ। सो हेरौँ। सो हामी अब यता के भन्छ यो चार्ज गर्ने ठाउँमा थियौँ एन्ड वेट गर्नु परेको भएर म चाहिँ अहिले एडिटिङतिर लागिरहेको छु आजको भ्लगको। र एउटा खाजा मगाएको छु, यो dragon spicy chicken, this is what साथीको। खाएर भनौँला कस्तो छ है त।
म
अब चाहिँ हामी निस्क्यौँ। एन्ड खाजाको कुरा गर्दा चाहिँ मिठै थियो, चार्जिङ गर्ने ठाउँमा पनि खाजा मिठै थियो। र अब हामी बेगनास तालतिर लाग्दैछौँ, माझीकुना, त्यहीँ गएर भेटौँला है त। So guys, we are here at Majhikuna. पुग्यो माझीकुना। कता भन्दा यता सरिताज रेस्टुरेन्ट भन्नेमा माछा खान लाग्यो। अब बस्ने चाहिँ ठेगान छैन, कता बस्ने हो हेरौँला।
यहाँ मर्का।
माथिभन्दा त यो त तलै बस्नु, अहिले पानी आयो। पानी मात्रै आएछ रे, केही।
बेगनास ताल हेर्नुहोस्, बेगनास ताल क्वाइट काम छ। बेगनास ताल चाहिँ पोखराको चाहिँ अलिकति भनौँ न, हाम्रो फेवा ताल चाहिँ अलिकति क्राउडेड छ नि त। हेर्नुहोस्, शान्त, रिल्याक्स।
तालमा त हुँदैन।
हामी यहाँ पुग्यौँ मात्र र पानी पनि परिसक्यो एकदम बेसरी। You can hear the sound. लास्टै ठुलो पानी परिरहेको छ अहिले। र अहिले हामी यता माझीकुनामा कहाँ भन्दाखेरि यो सरिताज रेस्टुरेन्ट छ नि फेमस, त्यो ग्रिल फिस खाने ठाउँ माझीकुनाको, त्यहाँ आएर बसिरहेको। र फिसहरू त मैले अर्डर गरिसकेँ हामीले। र अहिले एउटा स्यालेड आएको छ, स्यालेड एउटा आएको छ र अरू पनि अब खानासँग फिस खान लाग्यो। र आएपछि देखाउँला चाहिँ तपाईँलाई ग्रिल फिस। हाम्रो ग्रिल फिस आइसकेको छ। अनि दाइको पनि ग्रिल फिस यहीँबाट सुरु भएको हो यो ग्रिल फिस, माझीकुनाबाट। सबै ठाउँमा आजकल पपुलर छ। हिजो चाहिँ स्टिम फिस खाइयो र आज चाहिँ ग्रिल फिस खाँदैछौँ। जो फिस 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 हुँदैछ। दाइ रिभ्यू बुझ्छ कस्तो छ फिस यहाँको साला? थोसा कि भिडियो स्टिम फिस छ थोसाला? यो मिठो छ हिजोको स्टिम फिस भन्दा। प्रसाद दाइले फेल खायो। अन्धा धुन्दा पानी पऱ्यो यार, लास्टै भित्रसम्मै पानी आयो, अति नै पानी आयो, अति नै पानी परिरहेको छ लास्टै। वाइ खाना खाइरहेको थिएँ, यताबाट सरेर यता आयो, अझ पनि भिजिरहेको छ। दाइ अझै पनि खाइरहेको छ। मिठो फिस त लास्टै मिठो छ, मासु मिठो छ गाइस, लास्टै फिस त। फिस र खाना खाएको एकदम मिठो भयो, लास्टै मिठो भयो। तर पानीले दुःख दियो, पानीले है, पानीले दुःख दियो।
पानी पऱ्यो, हामीहरू सबै तनावग्रस्तमा छौँ। एकदम जाडो भइसक्यो गाइस, जाडो लास्टै जाडो भइसक्यो। क्यामेरा पनि पुरा भिज्ला टेन्सन हुन्छ, भित्रभित्र जति जति छिरे पनि नहुने क्या, पानीको त्यो हावा चलेर हुन्छ नि, पानीसँगै आएर छड्केले लास्टै लागिरहेको छ, छड्के पानीले। माछा पाक्दैछ त्यहाँ गाइस, यस्तो पुरानो ट्रेडिसनल वेमा माछा पकाउँछ यहाँ। हामी त यता भित्र आयौँ यार, पुरा जाडो भएर। यस्तो छ यहाँ भित्र, बस्ने ठाउँ पनि छ। चेक it out, त्यहाँ छाल हेर्नु, छाल पुरा छाल आइरहेछ पानीमा, छाल हेर्नु, छाल पुरा छाल आइरहेछ हावा बेसपट्टि चलेर। सो हामी यता अलिकति माझी कुनामा यता तल बेगनास एक्वा पार्क भन्नेमा छिरेको। अब यसो बेर हेरौँ यहाँको होटलको प्राइस के छ, कस्तो छ।
सुनसानै खोजेर आएको हो हामी पनि। स्विमिङ।
सो हामी चाहिँ यहीँ बस्ने भयो। हामी चाहिँ माडी भन्ने रुममा छौँ। र यहाँको रुमको लेआउट चाहिँ यस्तो छ, सिम्पल सानो छ। यहाँ एउटा टेबल छ, वर्किङ टेबल, र प्यान्ट्री सेक्सन पनि यहीँ छ सानो, यति नै हो। र यहाँबाट बाहिर लेकको भ्यू छ। दाइ चाहिँ स्विमिङ हान्न जाँदैछ, म चाहिँ जान मन लागेन, अँध्यारो अँध्यारो हुन लागिसक्यो र जाडो पनि छ, अघि पानी परेको भएर अब पानी चाहिँ रोकियो जे होस् प्रपरली नै। सो आज यतै बसिने भयो गाइस। अब चेकिङ भइसक्यो र अब अँध्यारो पनि भइसक्यो र म अहिले चाहिँ स्विमिङ गरिनँ, सुरेश दाइले स्विमिङ गरेर अहिले फ्रेस अप हुन गएको छ ऊ त्यहाँ ठाउँमा। अब म चाहिँ यतै नै छु, यत्तिकै बसिरहेको छु। अब चाहिँ काम गर्नु पर्ला, भ्लगहरू मेरो आज पनि एकछिन भएको थियो, अघि भ्लग एडिट गरिरहेको थिएँ, त्यो यताउति डुलिरहेको भएर एउटै ठाउँमा कन्सन्ट नबसिरहेको भएर केही गर्न पाएको छैन कि 2-3 दिनदेखि। अनि मेरो भ्लगहरू पनि मैले टाइमली पोस्ट गर्न पाएको छैन र मेरो कामहरू पनि धेरै पेन्डिङ छ बिओक्यूको। सो आजको अब दिन चाहिँ सकिहाल्यो। अब यहाँ खाना पनि अर्डर गरिसकेको छु, अब खाना कस्तो आउँछ हेरौँ, त्यो एउटा देखाउँला अनि त्यसपछि चाहिँ एन्ड गरौँला है त भ्लग। अब म बिओक्यू बनाउनतिर लाग्छु र तपाईँहरूलाई एकछिनमा भेटौँला। सो गाइस बार्बिक्यू आयो हाम्रो, बार्बिक्यू चिकन बार्बिक्यू यहाँको
सा चस्मा।
साला
जुसी
मिठो छ ल। मेरो यहाँ भ्लग एडिट गरेर गर्दैछु म भ्लगहरू। यो लास्टै गाह्रो भइरहेछ मलाई रफ्तार दिनको भ्लग। मेरो खाना पनि आइसकेको छ, अब खाना खान्छु म। Time is almost, you can see 9:55 भइसक्यो। यहाँको खाना चाहिँ यस्तो छ, check it out. Okay nice, खाएपछि भन्छु है त्यो कस्तो छ भनेर। सो गाइस खाना खाएर पनि आइयो। खाना चाहिँ I have to say it was okay okay. भोक लागेको छ भने चाहिँ you can it, मिठै छ भन्न, मिठै त्यस्तो नमिठो पनि होइन, त्यस्तो मिठो पनि होइन। तर मलाई यहाँको स्पेसल के भनेर सोध्दै थिएँ, फिस भनेको थिएँ, तर त्यही भएर मैले फिस खाना पनि मगाएको, तर त्यस्तो मिठो भएन त्यो फिस खाना, नमिठो पनि होइन, त्यस्तो वाउ चाहिँ भएन खाँदाखेरि मलाई। त्यही भएर मलाई भोक पनि त्यति लागेको थिएन क्या, त्यही भएर। सो भोक लागेको छैन भने चाहिँ यता नखाँदा हुन्छ, केही स्किप गर्नु पनि त्यस्तो ठुलो कुरा छैन यहाँ। तर यहाँको बस्ने अब वरिपरि अराउन्ड त भन्छ नि, सराउन्डिङ्सहरू चाहिँ राम्रो छ।
यहाँ आए पनि हुन्छ कहिलेकाहीँ यसो टाइम पास गर्नलाई। पोखरा छेउ हुनुहुन्छ भने चाहिँ, यता पोखरा हुनुहुन्छ भने चाहिँ यता यसो टाइम पास गर्नलाई आए हुन्छ। सो अब धेरै राति भइसक्यो, अहिले 10:30 नै कतिसक्यो। सो आजको डे वाज क्वाइट टायरिङ, खेलेर पनि होला। अघि के भन्छ, पुल र टेबल टेनिस धेरै खेलियो आज, 2-3 घन्टै छ, त्यही भएर थकाइ लागिरहेको छ। स्विमिङ पुल चाहिँ गइएन, स्नुकर पुल अब भोलि हेरौँ, मन लाग्यो भने भोलि बिहान स्विमिङ गरौँ होला। So see tomorrow in my next day in my next interesting vlog. So don't forget to like, share and subscribe. र भोलि भेटौँला है त गाइस, भोलि नै भेटौँला। आज चाहिँ लास्टै थकाइ लाग्यो, अब सुत्छु म।